बेसरी बाढीले क्षति भएको जिल्लामा आइपुग्नु भएको छ, केही अपडेट लिनुभयो?
पक्कै पनि म केही घन्टा अगाडि मात्रै हाजिर भएँ होइन, मैले अपडेटहरू लिएको छु, सुरक्षाका साथीहरूसँग सरसल्लाह गरेको छु, अरू राजनीतिक दलहरूसँग पनि मेरो कुराकानी भइरहेको छ। बिस्तारै हामी योजनाबद्ध तरिकाले जुन रेस्क्यु कामहरू भयो, बिस्तारै रिलिफको कुराहरू पनि हामी अगाडि बढाउनु पर्ने जरुरी छ। त्यसको लागि चाहिँ मैले भोलिदेखि सर्वदलीय बैठक पनि बोलाएको छु, त्यस्तै गरेर कार्य प्रमुखहरूलाई पनि बोलाएको छु, बैठक बोलाएको छुट्टै बैठक बोलाएको छु। त्यसबाहेक पनि एनजिओ, आइएनजिओहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई पनि भोलि 1 बजे बोलाएको छु। सबैलाई राखेर मैले चाहिँ अब रेस्क्यु भएर बिस्तारै हामी रिलिफको कामहरू पनि अगाडि बढाउँदै जानुपर्ने हुन्छ। रेस्क्यु कामहरू अझै कम अगाडि बढिरहेकै छ। मैले सुरक्षा निकायहरूसँग समन्वय गरिराखेको छु र रिलिफको कुराहरूलाई अगाडि बढाउनुको लागि चाहिँ अरू रिहेबिलिटेसन कुराहरू पनि छन्, ती कुरा सबै अगाडि बढाउन हामी कोसिस गरिरहेको छौँ। त्यो अनुसार भोलि बैठकहरू आयोजना गरेका छौँ र आशा गरौँ हामी यसमा सफल हुनेछौँ। सबैको सहयोग यसमा आवश्यक हुन्छ। यो विपदको बेलामा सबैको सहयोग भयो भने हामीले यसको सकारात्मक रिजल्टहरू निकाल्न सक्छौँ र हामी जनतालाई एउटा चाहिँ धेरै मात्रामा हामीले चाहिँ सहयोग गर्न सक्छौँ, यो आग्रह गर्न चाहन्छु।
उद्धारको पर्खाइमा रहनुभएको काभ्रे जिल्लालाई, जिल्लावासीलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि हामी नेपाल सरकारले चाहिँ धेरैभन्दा धेरै सङ्ख्यामा हेलिकप्टर परिचालन गरेर, सुरक्षाकर्मीहरू परिचालन गरेर, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेनाको टोलीहरू परिचालन गरेर उद्धारको कामहरू गरिरहेको छ र ती टोलीलाई अझै सक्रियतापूर्वक परिचालन भइरहेको छ। अहिले मौसम पनि खुलेको स्थिति छ र चाहिँ निरन्तर रूपमा हामी उद्धारको कामहरू गरिरहेका छौँ। हाम्रो सामान्यमै हामीले परिचालनहरू गरिरहेका छौँ, सुरक्षा टोलीहरू राखेर परिचालन गरिरहेका छौँ र यो निरन्तर रूपमा हामीसँग आएका सूचनाहरूलाई सबैलाई हामीले आधार बनाएर हामीले उद्धारको कामहरू सुरक्षाकर्मीहरू ठाउँ ठाउँमा हामीले डिप्लोय गरेका छौँ। त्यहाँबाट हामीले चाहिँ उद्धारको कामहरू समन्वय गरेर अगाडि बढाइरहेका छौँ र अझ सक्रियतापूर्वक हामी अगाडि बढाउँछौँ।
हस्, धन्यवाद।
हस्।